दुनियाँमा सबैभन्दा मिठो बोली बोल्ने मान्छे कोही छ भने त्यो हो सापटी माग्ने मान्छे। सापटी माग्दा उसको बोली यति मिठो हुन्छ कि स्वर्गको धनी कोइलीलाई पनि लाज लाग्न थाल्छ। अझ उसको समस्या यस्तो मिठोसँग बताउँछ कि सापटी दिने मान्छेलाई लाग्न थाल्छ, ओहो यसको समस्या यति ठुलो रहेछ, यसको समस्या मैले समाधान गर्दिनँ भने त मलाई ठुलै पाप लाग्छ। अनि जब सापटी दिएको पैसा फिर्ता मागिन्छ त्यसपछि त सापटी लिने मान्छे न्यायाधीश भइदिन्छ, सापटी दिने मान्छे वकिल। त्यसपछि त तारिकका तारिक, आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, यति बहाना गर्छ त्यो सापटी दिने मान्छेलाई आफ्नो पैसा फिर्ता माग्नु पनि लाजै लाग्छ। आज फोन गर्यो भोलि दिन्छु भन्छ, भोलि फोन गर्यो पर्सि दिन्छु भन्छ, हुँदा हुँदा फोन उठाउनै छोडिदिन्छ। अनि झुकेर फोन उठाइहाल्यो भने पनि तेरो पैसा खाएर कहाँ भागेको छु र, दिइहाल्छु नि, मेरो पैसा आउँदैछ, आएपछि सबैभन्दा पहिला तेरै पैसा तिर्छु, तर कहिल्यै तिर्दैन।